सुन्नुभयो महाराज परीक्षित श्रीमद् भागवत अति रमाइलो प्रसङ्ग। हिजोको दिनमा नवम स्कन्ध राम भगवान परमात्मा प्रादुर्भाव हुनुभएको कथा हामीले सुन्यौँ, जसमा खटवाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथु सर्वा अजस्ततो महाराज तस्मात् दशरथो भवतु। खटवाङ्ग नाम गरिएका राजा यिनैबाट दीर्घबाहु, दीर्घबाहुबाट गएर रघु, रघुबाट अज, अजबाट गएर एक दशरथ भन्नेवाला महान राजाको जन्म भयो। यिनै दशरथ भन्ने राजाका जसले अयोध्यामा राज्य सञ्चालन गर्नुहुन्थ्यो, तिनै अयोध्यामा राज्य सञ्चालन गर्ने राजाका रानीहरू को को हुन्? तीनवटी रानीको नाम के हो? जेठी रानी, बोले भागवत भगवानको हो। जेठी रानीको नाम के हो? ल, हिजो सुनेको आजै बर्बाद। जेठी महारानीको नाम कौशल्या। माइली महारानीको नाम के हो? छैन। माइली महारानीको नाम कैकेयी। कान्छी महारानीको नाम के हो? सुमित्रा। आफ्नै नाम परेछ कण्ठ भाव। जेठी महारानी कौशल्या, माइली कैकेयी, कान्छी सुमित्रा गरिकन तीन महारानी मध्येमा सन्तान भएनन्। सन्तान प्राप्तिको लागि आज जंगलमा जानु भएको साधु सन्त महन्त देवी देवताहरूको चिन्तन गर्दै नमय रोपितो के भएको छ? अलिकति डिस्टर्ब आइरहेछ। नमया रोपितो वृक्ष, बगैँचामा रोपेको बोट बिरुवाले फलफुल नदिने। नमया पालितो धेनु, गौशालामा जति गाई पाले पनि गाईले कहिल्यै पनि बाछा बाछी जन्माउन जानिनन्। नमया पालितो भार्या, दरबारमा तीनवटी महारानी पालेका छु तर बच्चा जन्माउन जानिनन् भन्छन् है राजा। समय बित्यो, सन्तान भएनन्। धुरो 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 रोएका राजालाई पायस र चरुले तयारी भएको एक लड्डु दिएर पठाउनु भयो साधु सन्तहरूले, जुन महाप्रसादी थियो, पुत्रेष्टि ज्ञान महायज्ञको प्रसादी थियो। त्यही लड्डु लिएर गएको घरमा महारानी तीनवटी, लड्डु छ एउटा, अब दिने कसलाई? जेठी कौशल्या अत्यन्त सोझी, माइली कैकेयी जहिले रिसाइरहने, कान्छी सुमित्रा हाँसिरहने, बोलिरहने, एक बारको जुनी भोलि के हुने, किन रिसाउने भन्ने रमाइलो प्रकार। माइली कहिल्यै खुसी हुन जानिन, जहिले रिसाइरहने। उताका माइली मात्र त्यस्ता हुन् कि यताका माइली पनि त्यस्तै हुन्छ? माइली जति सबै त्यस्तै हो कि के भएको यो रिसाइरहने। त्यही बेलामा समय अगाडि बढ्दै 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 गयो, हातमा सन्तान प्राप्तिको प्रसादी लड्डु लिएर आउनु भएको। दरबारमा जसलाई देख्छु उसैलाई दिन्छु, अब कसा झगडा गर्ने? नियमले दिन पर्ने जेठीलाई माया कान्छीको विचित्र छ। पुलपुल्लिनी भाकी कान्छी, अब माइलीलाई दिन मनै छैन। उनताको माइलीको भैँमा खुट्टा छैन, छोरो पाइदियो भने त दरबारबाट चिरपटले हानेर खेद्छ। दिन भएको छैन, कसलाई दिने? दरबारमा पुगेको त्यही बेलामा कान्छी माइत गएको बेला परेछ। जेठी र माइली कौशल्या र कैकेयी खेलबाड गरेर बसिरहेको। ल जेठी ल माइली बहिनी खै भने माइत गयो। त्यसलाई अभागिनी माया भएर के काम भयो? ल तिमीहरू भाग्यमानी छौ, मैले सन्तान प्राप्ति हुने साधु सन्तबाट एउटा फल लिएर आएको छु। अब तिमीहरूले यो प्रसादी खाएपछि गर्भमा बच्चाले प्रवेश गर्छ, अब आमा बन्न पाउँदैछौ। दिनुपर्ने त एउटालाई हो, अब जेठीलाई दिएर माइलीलाई नदिउ मारिहाल्छ, कैकेयी माइलीलाई दिउँ जेठीलाई नदिउँ त्यो पनि धर्मको सत्यको अपमान होला। विवाहित पत्नी बरु आधी आधी बनाएर दिन्छु, हद्द होला। एउटाले आधी छोरा जन्माउले नि, अर्कोले आधी छोरा जन्माउले नि, कसैले सके जोड्देला, नसके जसो होस्।
मर्न भन्दा बौलाउन निको। त्यही बेलामा पायसलाई आदि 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 बनाएर दुईटी जेठी र माइली महारानीलाई दिएको। बडा खुसी हुन थाले, हामी त आमा बन्दैछौँ। तर्क वितर्क सोच्न थाले। त्यही बेलामा कान्छी चप्पल पड्काउँदै आइपुगे, आली किन छोड्थे, आइपुगे। लौ न महाराज, माया चाहिँ कान्छीलाई चटक्कै भन्ने, म माइत गएको बेला दिदीहरूलाई के हो, मलाई पनि चाहियो। राजा जिल्ल परे, जेठी माइली ल बहिनी खुसी बनाऊ, मसँग केही छैन। त्यही बेलामा जेठी कौशल्याले आदिको आदि दिनु, माइली कैकेयीले आदिको आदि दिनु, कान्छीले दुई भाग पाएस त्यो शुद्ध फल लिनु, जेठी माइलीले आदिको आदि आदि खानु। तिनवटै महारानीको गर्भमा बच्चाले प्रवेश गरे पश्चात आज समय पुरा भयो। जेठी महारानी कौशल्याको गर्भबाट एउटा छोरो जन्मियो जसको नाम हो राम। माइलीको गर्भबाट एउटा छोरै जन्मियो जसको नाम हो भरत। कान्छी सुमित्राको गर्भबाट दुईटा छोरो जन्मिएछ जसको नाम लक्ष्मण र शत्रुघ्न। चार भाइ छोरा जन्मिए। राजाले दान धर्म कति गरे कति अनगिन्ती दिए, सबै खुसी छन्, रमाइलो छ चारवटा पुत्र प्राप्तिको निम्ति। तर एकजना चन्द्रमा धुरु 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 मान्छेको स्वरूप बनेर रुँदै रुँदै आउनुभयो, महाराज यो दरबारमा सबै खुसी छन् तर चन्द्रमा म साह्रै दुखी छु। सबैले सोधे, चन्द्रमाजी तपाईँ किन दुखी हुनुहुन्छ? चन्द्रमाले बिन्ती गर्नुभयो, श्री रामचन्द्र भगवान नवमी तिथि चैत्र शुक्ल पक्ष मध्याह्न 12 बजे टन्टलापुर घाम लागेको बेलामा प्रकट हुनुभयो। आज सूर्यनारायण अस्ताउन मान्नु भएन, मैले त उदाउनै पाइनँ, म त मर्दै भइगएँ, म जन्मेर के काम, रात कहिल्यै पनि पर्दैन, मैले उदाउन पनि पाइनँ, मेरो नाम निशाना मेटियो भगवान, म के गरौँ भनिया उनै रामको कृपा भन्दै सबैले रामको नजिक गएर चन्द्रमाले हात जोड्नुभयो। अनि रामले चन्द्रमालाई भन्नुभयो, चन्द्रमाजी चिन्ता लिनु पर्दै पर्दैन, सबै म मिलाउँछु। कापीमा राम प्लस चन्द्र, आफ्नो नामसँग चन्द्रमाको नाम जोड्नुभयो। त्यही बेलाबाट रामसँग चन्द्रमाको नामलाई सन्धि गरेको हुनाले अहिले सबै हामी सबैले के भन्छौँ, श्री रामचन्द्र, बोलो रामचन्द्र भगवानको नाम रामचन्द्र भयो। अब जानुहोस्, बेलुका सूर्य अस्ताउनुहुन्छ, तपाईँ उदाउन पाउनुहुन्छ। अझै पनि तेस्रो युगमा म तपाईँलाई स्वागत गर्न रातिको समय कृष्णको नामबाट जन्म लिन आउनेछु, के को चिन्ता हो चन्द्रमाजी, जानुहोस्। चन्द्रमालाई पठाइदिनु भयो। बेलुका सूर्य अस्ताउनु भयो, चन्द्रमा उदाउनु भयो। भगवान श्री रामचन्द्र भगवानले नवमी तिथिलाई रोजेर जन्मिनु भएको। आज चार भाइ छोरा हुर्किन थाले, बढ्न थाले, दरबारमा सुख आनन्द त कति कति हो। हिजोसम्म कहिले होला कहिले जन्मेला भएको, एउटैसम्म भए के होला भएको, आज चार चारवटा छोरा जन्मिँदा आमा बाबा त्योभन्दा आनन्द केही छ र? साँच्चैको वैकुण्ठ त्यही होइन, त्योभन्दा सुख केही पनि छैन। आज चार भाइ छोरा प्रादुर्भाव भइसके पछाडिको खण्डमा अयोध्या नगरी सारा सबै रामको नामबाट गुन्जायमान भएको छ। दान धर्म त कति कति हो। रामले नवमी तिथिलाई रोज्नुको कारण के हो? सूर्यवंशमा जन्मेका राम शुक्ल पक्ष मध्याह्न 12 बजे प्रकट भएका राम अनि कृष्ण पक्ष रातमा प्रकट भएका श्याम कृष्ण। रामलाई भनिन्छ मर्यादा पुरुषोत्तम, कृष्णलाई भनिन्छ लीला पुरुषोत्तम। श्री रामचन्द्र भगवानले सबैलाई मर्यादामा बाँध्नका लागि, सबैलाई धैर्य धारणा प्रदान गराउनका लागि, विषम परिस्थिति सङ्कटमा पनि सत्य धर्मलाई त्याग नगर्नु भन्नका लागि रामले सबैभन्दा प्रसिद्ध सिद्ध आफैमा परिपूर्ण भएको नौको अङ्क रोज्नुभयो, जसलाई भनिन्छ नवमी तिथि। अब एककोलाई गन्ती गर्दै जानुहोस्, एक एकाने एक, एक दुना दुई, एक तिया तिन, पछाडि सबै एक आयो आयो। अब दुईलाई गर्नुहोस्, दुई एकाने दुई, दुई दुना चार बराबर चार आयो, दुई आयो। तिन एकाने तिन, तिन दुना छ, उता पनि तिन आयो। चारको पनि त्यस्तै, पाँचको पनि त्यस्तै, छको पनि त्यस्तै, सातको पनि त्यस्तै, आठको पनि त्यस्तै। अब नौलाई गर्नुहोस् त, नौ एकाने नौ बराबर नौ, 9 दुना 18, 1 प्लस 8लाई जोड्दा 9, 9 त्यहाँ 27, 2 प्लस 7 9, 36 3 प्लस 6 9, 45 4 प्लस 5 9, 54 5 प्लस 4 9, 63 6 प्लस 3 9, 72 7 प्लस 2 9, 81 8 प्लस 1 9, 9 दशक 90, 9 प्लस 0 बराबर 9। 9 आफैमा परिपूर्ण छ, आफैमा सम्पन्न छ, आफैमा भद्रता छ। त्यसैले रामचन्द्र भगवानले सबै प्रजाहरूलाई, सबै भक्तहरूलाई ममा केही कमी छैन है भन्ने सन्देश दिनका लागि, आफैमा सम्पन्नता हुनुहुन्छ है भन्ने सन्देश बाँड्नका लागि श्री रामचन्द्र भगवानले आज 9को अङ्क नवमी तिथिलाई रोजेर प्रकट भइबक्सियो। श्री रामचन्द्र भगवानको मसँग छैन कहिल्यै पनि नभन्नु, छ भन्नु। फेरि ल गुरुले के भन्नुभयो, नभएलाई नि के छ भन्ने भन्नु होला। के छैन हामीसँग, केही नपुग्छ र छ भन्नु है। त्यो त दुई चार पैसा सापट्टि माग्न आएको थियो, छैन भनेर पठाएको, छैन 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 भन्नुभयो भने नि भगवान्ले छैनमै लगिदिनु पनि सक्नुहुन्छ। मलाई छ, चाहिँदो छ, सम्पन्न छ, पुग्ने छ, भगवानको कृपा मलाई आनन्दले वर्षेको छ भन्नु। भगवान रामले भक्तलाई चार प्रकारमा विभाजन गर्नुभएको छ। श्री रामचन्द्र भगवानले एक नम्बरमा छ छ, धन पनि छ, मन पनि छ। ल कुन नम्बरमा पर्नुहुन्छ औँला भाँच्नु अनि मुसुक्क हाँस्नु, मलाई भन्नु पर्दैन। एक नम्बरमा छ छ, धन पनि छ, मन पनि छ। दुई नम्बरमा छ छैन, धन छ मन छैन। तीन नम्बरमा छैन छ, धन छैन मन छ। चार नम्बरमा छैन छैन, धन पनि छैन मन पनि छैन। बोलो राधे राधे। अब एकमा, दुईमा, तिनमा, चारमा कति नम्बरमा पर्नुभयो? मुसुक्क हाँस्नु, हे ईश्वर भन्नु, रामलाई सम्झिनु। कृष्ण कन्हैयालालको। आज रामचन्द्र भगवान गुरुको साथमा, विश्वामित्र गुरुको साथमा जानुभयो। लक्ष्मण पनि पछि लाग्नुभयो, बला र अतिबला विद्या कण्ठ गराउनुभयो, धनुर्वेद पढाउनुभयो। गौतमकी पत्नी अहिल्या गौतमीलाई आफ्नै श्रीमानले श्राप दिएर चट्टान पहाड पत्थर बनाइदिनु भएको थियो, जसले पतिव्रता धर्म नष्ट गरिन्। अनि रामचन्द्र भगवानले गएर पैतलाले स्पर्श गरिदिने बित्तिकै आज गौतमीको पनि उद्धार भयो। गौतमको आश्रम जङ्गल जस्तो भएको थियो। छोरी मान्छे नभएको घर पनि जङ्गलै जस्तो हुन्छ। श्रीमतीलाई श्राप परिहाल्यो, चट्टान भएर बसिहालिन् पत्थर भएर। अब त्यो आश्रम सफा गर्ने कसले? भित्र बाहिर सारा घर गृहस्थी कसले सफा गर्ने? छोरी मान्छे बिनाको घर अहिले पनि जङ्गलै हुन्छ। त्यसैले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जसको घरमा नारीको इज्जत र सम्मान हुन्छ भने त्यो घरमा नारायण भगवान रामको वास हुन्छ। बोलिए नवदुर्गा भगवती माता के। राम भगवान 14 वर्षको हुनुभएको छ। एक दिनको कुरो हो, विश्वामित्र गुरुले भन्नुभएछ, राम अब हामी केही दिनको लागि जनकपुर धाममा जाम, गर्नुपर्छ एउटा ठुलै काम, राख्नुपर्छ कीर्ति र नाम हुन्छ भने रामले हुन्छ भन्नुभयो। राम कस्तो हुनुहुन्थ्यो? धनुष भिर्नु भएको छ, लुकुरे लुकुरे पातालो अग्लो हुनुहुन्छ, अत्यन्त गौगोरो सुन्दर मुहार छ। रामले मुसुक्क हाँसेर एकचोटि भक्तको नजरमा आँखाको तीर हानिदिनु भयो भने नि त्यो भक्तले रामलाई कहिल्यै भुल्न सक्दैन। रूपमा बलेको, शिलामा ढलेको, बत्तीसै लक्षणयुक्त भएको स्वयं भगवान कुबेर नै मोहित हुने, स्वयं भगवान लक्ष्मीनारायण भगवान विष्णु नै मोहित हुने स्वरूप भएका जसको नाम हो श्रीराम। जनकपुर धामपट्टिको सवारी, धरतीबाट प्रकट भएकी जानकी जसको नाम हो सीता। जनक भन्ने राजाले धर्मपुत्रीको स्वरूपमा पाल्नु भएको आज जानकीको स्वयंवरमा एउटा विशाल धनु राख्नु भएको छ। जसले त्यो धनु उठाउन सक्छ त्यही महापुरुषलाई जानकी कन्यादान दिने प्रतिज्ञा। सबै सबै आएका छन्, धनु उठाउन गएका छन्। जानकी सीता घुम्टो ओढेर बसेकी छिन् यज्ञ मण्डपमा, सुन्दरी अत्यन्त राम्री, 7 वर्षकी उमेरमा।
धनु उठाउन सकिँदैन, यति राम्रीलाई श्रीमती बनाउन पाए लौ न भगवान, भाग्यकै कुरो हो भनिया छन्, पसिना चौँदै गएका छन्, मरिकाटे धनु उचालिँदैन। अनि झलक्क सीताको अनुहारमा हेर्छन्, मोहित हुन्छन्, फेरि पसिना पुछेर जान्छन्, सक्दैनन्। त्यही बेलामा गुरु विश्वामित्रले रामचन्द्र भगवान लक्ष्मणलाई साथमा लिएर जानुभयो। तब गुरुले भन्नुहुन्छ, राम तपाईँले पनि नाम टिपाउनुहोस् न। नाइ गुरुदेव, यदि नाम टिपाएर धनुष यज्ञमा प्रवेश भएपछि धनु उठाइहाल्यो भने त यो लामो कपाल राखी पछि लाग्छिन्, कहाँको मामा, कहाँको काका, कहाँको बाबा, विवाह गर्ने योग्य उमेर नै भएको छैन। आजसम्म मेरो आफ्नो चिन्ता छ, भोलिबाट अर्कोको चिन्ता थपिन्छ। माया आफ्नोभन्दा उनीहरूको लाग्छ, चटक्कै हुन्छ। भो भो म त्यतातिर लाग्दिनँ गुरु भन्नुभएको थियो। मेरो राम नाइ नभन, गएर नाम टिपाउन खुरु खुरु भन्नुभयो। हस् गुरुदेव, गुरुको कृपा मान्छु। रामले गएर नाम टिपाउनु भयो अनि कार्यक्रम सञ्चालकले रामको नाम भन्नुभयो। रामको नाम सुन्ने बित्तिकै जानकी मुसुक्क हाँसिन् अनि राम धनुष यज्ञमा प्रवेश गर्ने बित्तिकै घुम्टो उघारेर एकचोटि रामको दर्शनको लागि सीताले मात्र नजर लगाथिन्। रामले पनि नजर लगाएको बेला परेछ। रामको र सीताको आँखा जुध्यो। अब त रामलाई धनु उठाउन पाए हुन्थ्यो जस्तो त भइहाल्यो। मायाले चटक्कै बनायो। सीताले जगदम्बा भुवनेश्वरी देवीको आराधना गरेका छिन्, हे प्रभु, हे जगतजननी माता, यो धनु रामले उठाउनु भयो भने मेरो जीवन साथी राम बिना अरू कोही मिल्न सक्दैन। पहिलोचोटि आँखा जुध्यो, मनले माग्यो, प्रभु ल जगदम्बा भुवनेश्वरी आमा भनिएछिन्, पूजा गरिएछिन्। राम भगवान धनुष यज्ञमा जानुभयो, सबैले खिल्ली उडाएका छन्, अरे कस्ता कस्ता कहाँ गए, मुसाको चल्लालाई दरबार। राम्री देखेपछि त बच्चालाई पनि यस्तो विचित्र हँ कठै ओठ निचर्दा दुध आउला जस्तो, आमाको काखमा बसेर दुध खाला जस्तो। यति ठुलो धनु हामीले उचाल्न नसकेको धनु उचाल्न जाँदैछ, यति राम्री देखेर सबैले खिल्ली उडाए। राम मुसुक्क हाँस्नु भएको छ अनि सबैलाई सम्बन्ध अनुसार जय श्री राम भनिदिनु भयो। रामको दर्शन पाएपछि सबै मुसुक्क मुस्कुराउनु भयो। रामले गुरु मन्त्रको जप गर्नुभयो, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो। अकाल मृत्युबाट बच्नका लागि शनि महामृत्युञ्जयको मन्त्र जप गर्नुभयो। धनु उठाउने शक्ति प्राप्तिको लागि नवदुर्गा भगवतीको देवीको मन्त्र जप गर्नुभयो। धनुलाई पूजा गरेर, धनुलाई ढोगेर 3 पटक परिक्रमा गरेर शक्ति भगवानको गुरुको कृपा ममा छ। अहिले धनुलाई स्पर्श मात्र के गर्नु भएको थियो, धनु त फुलको थुङ्गा जस्तो हल्का भइदियो। रामले धनु उठाउनु भयो, भुइँमा राख्ने बेलामा धनु भाँचेर दुई टुक्रा भए, ठुलो आवाज आयो, सबै झसङ्ग भए। अरे आज यति सानो बच्चाले धनु उठायो, हामी त लाजले बसी साध्य छैन, मर्दै भइगयो नि, बलवान जति सबै भागे त्यता। जनक राजा खुसी हुनुभयो, माता सीता मुसुक्क मुस्कुराउनु भयो, मनको इच्छा पुरा भयो। सबैले आहा राम सीताको जोडी अब हेर्नुपर्छ स्वयंवर कति रमाइलो। सबैतिर समाचार पुग्यो, राम सीताको स्वयंवर हेर्नका लागि आमा बाबा घरमा ढोका बन्द, द्वार बन्द गरेर आएका छन्। आज कैयौँ करोडौँ प्रजाहरूले घेरेका छन्। अब रामको स्वयंवर हुँदैछ, एकाग्र भएर सुन्नुहोला। यज्ञ मण्डपमा जनक राजाले फुल वर्षाउँदै जमिनमा फुल छर्दै रामको हातमा समातेर यज्ञ मण्डपमा लैजानु, सीताले हातमा माला लिएर उभिनु, रामचन्द्र भगवान सीता आमुन्ने सामुन्ने उभिनु। अब हेर्नुपर्ने छ के स्वयंवर। सीताले रामको गलामा झ्वाप्प माला लगाएको हेर्ने धोको छ सबैलाई। मंगलम भगवान विष्णु मंगलम गरुडोध्वजः मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि इति स्वयंवरको शुभ लग्न भयो भनेर सबैले ताली बजाए। माला लाइएन, अहिलेको ताली खेर गो, फेरि माला लाइएन। किन लाइएन त भन्दा 14 वर्षको राम अग्लो हुनुहुन्छ, 7 वर्षकी सीता होची हुनुहुन्छ। अब स्वयंवरको बेलामा सीतालाई कुनै आसनमा राखेर उठाउन पनि मिल्दैन, रामलाई निहुराउन पनि मिल्दैन, परेन सङ्कट।
सबैले आँखा तानेर दुई औँलाले आँखाका परेली तानेका छन्। आँखा झिमिक्क गरेको बेलामा माला लगाइदिन् भने त देख्नै पाइँदैन, यति हेर्ने धोको छ। आँखा तान्दा तान्दा आँखा दुखिसक्यो सबैको, धेरै समय भइसक्यो स्वयंवर हुँदैन। हातमा माला लिएर बसेकी सीता थाकिसकेन, माला लाइँदैन। अनि गुरुले भन्नुभएछ, राम अलिकति निहुरिदिनुहोस् न। राम मुसुक्क हाँस्नुभयो, गुरुदेव हजुर जस्तो दार्जुका फुलेको विद्वान गुरुले नि के बोल्नु भएको? यदि अहिले स्वयंवरमा म निहुरी भने त सीताले मलाई बाँचुन्जेली निहुर्याउँछिन्, भो निहुरिन्न म त, झन् लौ त तिनिक्क भएर 2 इन्च माथि पुगिहाल्यो, कसरी लाउने माला? सबै चकित परेका छन्, दुई हातका औँलाले परेली तानेका छन् आमा बाबा, तर स्वयंवर देख्न पाइएन। सीतालाई ज्यादै गाह्रो भयो। लक्ष्मणजीले विचार गर्नुभएछ, भाउजू भनेकी त मेरी आमा हुन्, आमाको रक्षा छोरोले गर्नै पर्छ। लक्ष्मण भिड पन्छाउँदै जानुभयो, ए बाटो खाली बाटो खाली, भिड पन्छाउँदै पछाडि जानुभयो, फेरि भिड पन्छाउँदै अगाडि आउनुभयो स्वयंवर यज्ञस्थलमा। अनि आएर रामको पाउमा शिर राखेर घपलक्क लम्पसार परेर ढोग्नुभयो। राम यतापट्टि फर्केर, मेरो भाइ आशीर्वाद छ ल, उठा उठा आशीर्वाद छ। दाई मलाई शिरमा हात राखेर आशीर्वाद दिनुहोस् न। नकर राखी साध्य छ राख्ने, मौका हेरेर बसिरहेको छ। नाइ म त लम्पसार परेर ढोगिरहन्छु, म उठ्दिनँ। बेइज्जतै भयो। त्यतिका प्रजाभक्तहरूको अगाडि रामको पाउमा भाइ लक्ष्मण सत्रङ्ग सुत्नु भएको छ। रामलाई दाजु आशीर्वाद दिनुहोस् भन्नुभएको छ। अनि रामलाई कता कता लाजै लाग्यो जस्तो भयो। अनि यसो सीतापट्टि हेरेको, सीता उता फर्के जस्तो लाग्यो। यही मौकामा आशीर्वाद दिन्छु, कहीँ नभए जिद्दी छ यो लक्ष्मण। यसो निहुरेर ल भाइ आशीर्वाद छ भनेको सीताले मौका छोपिरहेकी रहेछन्। झपक्क माला लगाइदिन्, सबैले ताली बजाए। आज राम सीताको स्वयंवर बडा दिव्यसँग अगाडि बढ्यो। आहा, हामी कति भाग्यमानी छौँ। साक्षात्कार दोस्रो युगका मालिक रामचन्द्र भगवानलाई आज जगत जननी माता भुवनेश्वरी माता सीताले माला लगाइदिबक्सियो। बडा दिव्य आनन्द भयो। विवाह संस्कार नियम अनुसार विधि अनुसारको विवाह सम्पन्न भए पछाडिको खण्डमा आज विवाह सम्पन्न भयो। राम सीताको जोडीलाई सबैले शुभ आशीर्वाद दिएका छन्। जोडी हुनु त यस्तो यस्तो जोडी दैवले कसैलाई पनि जोराउँदैन। रूप रङ्ग सबै समान छ। हे भगवान, अविवाहित कुमारीहरूले बिन्ती गरेका छन्, हे प्रभु हाम्रा पनि निधारमा राम जस्ता श्रीमान लेखेको होला त, हामीलाई पनि यस्तै मिलोस् है भनेका छन् अविवाहित कुमारीहरूले। अविवाहित कुमारहरूले बिन्ती गरेका छन्, माता सीता जस्तै हामीलाई पनि हाम्री अर्धाङ्गिनी धर्मपत्नी मिलोस् है भनेका छन्। मुखले भनिया छन्, अब त्यो कुवासको जौतेल कुसपानी कहाँ खाएर बसेका छ, देखेर हुँदैन, बिहे भन्ने लेखिया हुन्छ, अब हुने कस्तो हो। तैपनि शुभ आशीर्वाद प्रदान गरेका छन्। सबै सबै विवाह सम्पन्न भए पश्चात माण्डवी श्रुतकृति उर्मिला जानकी दशरथ भन्ने राजाका चार भाइ छोरालाई चारवटी छोरीलाई कन्यादान दिनुभएछ। आज तीनवटी छोरीलाई अन्माएर पठाइसकेपछि दशरथ भन्ने राजाको दरबारमा तीनवटी बुहारी भित्रै सक्नु भएको छ। अन्तिम घडीमा जनक भन्ने राजाले विदाई गर्दै हुनुहुन्छ राम र सीतालाई। फिल्ममा पनि हिरोको रोल अलि अन्तिममा आउँछ नि, सीताको विदाई अलि विशेष तरिकाले छ। अब बेहुली अनुहार नपठाई पाउन को जान्थ्यो र जान्छ कोही? श्राद्ध खान जानु, विवाह हेर्न जानु, विवाह मण्डपमा त्यो विधिलाई आनन्द राम्रोसँग हेर्नु पनि भनिएको छ, आफ्नो पालामा सजिलो होस्, कण्ठ होस्। विवाह हेर्नु। अब राम सीताको बिदाबारी गर्ने तयारी भयो। तब सीताले भन्नुहुन्छ, पतिदेव अब जन्म घरबाट कर्म घर जानुपर्छ, विलम्ब गर्नु हुँदैन भन्दा राम के भन्नुहुन्छ? सीता किन आत्तिकी, यहाँ बसे पनि उही खानी बस्ने भन्दा काम केही छैन, घरमा गए पनि त्यही खानी बस्ने काम हो। घरमा जाँदा आमाले छोरो ल भोजनको तयारी भयो आइजे भन्नुहुन्छ, दाल भात अचार तरकारी एउटै थालीमा हुन्छ। ससुरालीमा ससुराबाले ज्वाइँ राजा आइबक्सियोस् भन्नुभएको छ, भोजन थाली स्याहारी साध्यै हुँदैन, सम्मान यहीँ छ, मिठो यहीँ छ, आनन्द यहीँ छ, के किन जाने, छोड्दो फुर्सद मान्नु भएन। तब जनक राजा बडा चिन्तित हुनुभयो। सीताको बिदाबारी नभइकन पाहुना कोही गएका छैनन्, आज ढुकुटी रित्तियो, पाहुना नै भोजन गराउने भोलिबाट केही छैन, ढुकुटी रित्तो। छोरी लौ न ज्वाइँलाई अब म कसरी पठाउने, लौ न लौ न व्यवस्था मिलाऊ। ल बाबा अन्माएर पठा, ज्वाइँ त हो नि, म पलङमा गएर सुतिया छन्, मान्दैन, म के गर्नु, ज्वाइँ नै नगई म कसरी जाउँ। सीताले भनिन्, बाबा हिसाब मिलाउनको लागि सूत्र चाहिन्छ, हजुरको ज्वाइँ पठाउन नि अब सूत्र लाउनु, अरू उपाय छैन। के सूत्र त भन्दा हजुर बिरामी भएको नाटक गरेर सुत्नु, हँ हँ गर्नु, मलाई देख्ने बित्तिकै छोरी तातो पानी ल्याउन भन्नु, जाडो भयो भन्नु, म सिरो खापिदिन्छु, तातो पानी ल्याइदिन्छु। धेरै सिरोकले गुम्सेपछि ज्वरो आइहाल्छ आफै। अनि हजुरको ज्वाइँलाई म ल्याउँछु। हतार हतार सिरोकले मुख खुल्ला गरेर यसो ज्वाइँलाई दर्शन गर्नु, ज्वाइँ राजा म बिरामी भई थला परी राम्रोसँग बिदाबारी गर्न सकिनँ, मारे पाप पाले पुण्य भनिदिनु, म हातमा समातेर भागिहाल्छु। यो नियम बनाउनु भयो किन? ज्वाइँ पठाउन। विचित्र पो भयो। ज्वाइँ पाल्न गाह्रो होइन, पाहुना पाल्दा कठिनाइ हो। जनक राजा ह ह गरेर बिरामी भएको नाटकले सुत्नुभयो। छोरी छोरी भनेर चिच्याउनु भयो। अनि सीता जाने बित्तिकै लौ न मलाई जाडो भयो भन्नुभयो। भए जति सिरक लगेर गुम्साइदिनु भएको छ, उकुस र मुकुस कहिले ज्वाइँ आउलान् भइसक्यो, मर्ने बेला भइसक्यो, भित्र बाफ फेर बल्ल बल्ल ज्वाइँ बोलेको सुन्यो, यसो हतार हतार आँखा खोल्नुभयो। ज्वाइँ राजा म त थला परिहालेँ, उता छोरी अन्माएर पठाउने चिन्ता पनि भो, कामको लछारो पनि भो, मारे पाप पाले पुण्य, मेरी छोरीले काम जानेको छैन, काम सिकाउनु होला, मेरी छोरीको आँखामा कहिले पनि आँसु नआओस् है ज्वाइँ राजा भन्नुभयो। धर्म गाँठो दान दक्षिणा दिएर पठाउनु भयो। सीताले च्याप्प हात समातेर रामलाई अगाडि दुई पाइला बढ्नु भएको थियो। राम के भन्नुहुन्छ, लाठी किन हतार गरेकी पह जानुभयो। त्यो सिरक जति सबै पल्टाउन थाल्नुभयो। ससुराबा हेर यति धेरै किन ओढेको गुम्सिनलाई। सिरक जति पल्टाइ भ्याएर यसो निधारतिर छाम्नुभयो। ससुराबा त्यस्तो धेरै ज्वरो त छैन, यो तातो बाफले धेरै नओढ्नु सिरक। खै नारी विचार गरौँ है, यसो नारी विचार गर्नुभयो, तपाईँलाई चिन्ताको रोग हो, केही हुँदैन ससुराबा, नारी पनि ठिक छ। कठै किन रुनु भएको हेर, यतिन्जेली त म नगई बसेको छु, अब ससुराबा यति धेरै बिरामी हुनुभएको छ, हजुरलाई छोडेर म जान सक्छु र बा? हजुरलाई निको भएपछि जाउँला, आराम गर्नुहोस्, म माथि गएर आराम गर्छु है भन्नुभयो। के को सूत्रले फेल खायो, तिन तिहार लटर पटर 17 पो भयो, मिलेन। छोरी हजुर लौ न के गर्ने, ढुकुटी रित्यो, त पाहुनालाई के पकाएर खुवाउने, बेइज्जत हुने भयो जनक राजाको। बाबा स्वयंवरको बेलामा पनि देवर बाबु लक्ष्मणले कुरो मिलाउनु भयो, हजुरको ज्वाइँलाई निहुराइदिनु भयो। अनि अहिले पनि लक्ष्मणजी उनी देवर बाबुले मिलाउनुहुन्छ, समाचार पठाउँ। यही समाचार पुगे अयोध्या नगरमा। आज लक्ष्मण दाजु भाउजूको सवारी लिनका लागि अयोध्या नगरबाट जनकपुर धाममा जानु, जनकपुर धाममा गएर दाजु भाउजूको बिदाबारी गराएर तारतम्य मिलाएर अहिले सरासरी अयोध्या नगरपट्टिको राम सीता लक्ष्मणको सवारी भो। श्री रामचन्द्र भगवानको हो। त्यही भएर रामलाई स्वयंवरमा सीताले निहुर्याउनु भयो। अहिले पनि संसार विजय प्राप्त गरेको श्रीमानले श्रीमतीसँग हार्छ। संसार जितेको श्रीमान, कसैसँग नझुक्ने श्रीमान श्रीमतीसँग झुक्छ। किन? जगत जननी माताले रामलाई झुकाउनु भएको छ, झुक्नै पर्छ। लक्ष्मीसँग जुन नारायण झुक्नुहुन्छ त्यो घर सदाको लागि स्वर्ग र वैकुण्ठ हुन्छ। बोलो राधे राधे। लक्ष्मीको अनुहार जुन घरमा उज्यालो छ, लक्ष्मीको आचार संहिता पतिव्रता धर्मले नै त्यो घर सुखमयसँग बित्छ। त्यही भएर रामले पनि सीतासँग झुक्नुभयो। अहिले पनि गृह लक्ष्मीसँग हामी सबै झुक्छौँ, कमाएको लगेर जिम्मा दिन्छौँ। हामीले टाकन टुकन गरेका त यो त बुझाउने लगेर उतै हुँ, उतै हुँ हो, ल मैया भन्ने हो। अहिले विदेशमा गएका ती छोराहरूले, कतिका नातिहरूले अन्धाधुन्दा बाबा आमाको खाता पैसा पठाछ, श्रीमतीज्यूको खातामा हो कि होइन?
लक्ष्मीको खातामा। लक्ष्मीले गडबडी नगरिदिनु है, लक्ष्मीले खुट्टा तलमाथि गरिदिनु भने त फेरि घर बर्बाद हुन्छ, बालबच्चा टुहुरा टुहुरी हुन्छ। भक्त र भगवानको अयोध्या नगरबाट कैकेयीको दुईवटा वरदान रामचन्द्र भगवान सीता माताको साथमा भाइ लक्ष्मणको साथमा जंगल जानुभएको हामीले नाटक पनि हेऱ्यौँ। के कैकेयीले रामलाई साँच्चै रिसै गरेको हो त? होइन। सायद कौशल्याले जति माया गर्नुहुन्थ्यो नि रामलाई, कैकेयीले त्यति माया गर्नुहुन्थ्यो। आज राज्यमा खराउ रामकै छ, राजसिंहासनमा नाम रामकै छ, मात्र भरतलाई त कार्यवाहक बनाएको हो। यदि रामलाई 14 वर्ष मैले वनवास गुप्तवास पठाइन भने मेरो छोरो रामले दैत्यराज रावणलाई मार्न सक्दैन। मेरो छोरो रामले ऋषि महर्षिहरूबाट धेरै सन्देश लिनुपर्नेछ, धेरै सिक्नुपर्नेछ। रामलाई दोस्रो युगको महान राम बनाउनका लागि दशरथ भन्ने राजाकी पत्नी कैकेयीले रामको सम्मानको लागि जंगल पठाउनु भएको हो। तर त्यसको फलस्वरूप अहिले के मिल्यो भने 14 वर्ष राम वनवास जानुभएको थियो, 14 वर्ष देवकी वसुदेवलाई हतकडी लगाएर राखिदिनु भयो। भगवानले पैँचो आफ्ना आमा बाबालाई त दिनुभयो, भगवानले आफ्नालाई त सजाय दिनुभयो भने भगवानले भक्तलाई अवश्य दिनुहुन्छ। भक्तले भगवानलाई चिन्न सकेनन् भने त्यो भक्तले ठुलो दुःख पाउँछ। श्री रामचन्द्र भगवानको हिजोको प्रसङ्ग, 14 वर्षको जंगलको यात्रा सकेर दैत्यराज रावणले हरण गरेकी माता सीताको उद्धार गरेर हनुमान लगायत बानरहरूलाई आफ्नो सेवक बनाएर भगवानले लङ्कालाई हनुमानको माध्यमबाट पुच्छरमा लगाएको आगो, जसले आगो लगायो उसैको लङ्का ध्वस्त। दैत्यराज रावण शिवभक्तसँग भगवान रामले विजय प्राप्त गर्नुभयो। कारण के त भन्दा शत्रुको भाइ पनि रामको पक्षमा, आफ्नो भाइ पनि रामको पक्षमा। अब संसारमा त्यो दाजुभाइको मिले मतो भएको त्यो घरको सदैव जित हुन्छ। दाजुभाइबाट कमजोरी भएका ती दाजुभाइको जित कहिल्यै पनि हुँदैन। त्यही भएर भाइ भाइमा झगडा कहिल्यै पनि नगर्नु, भाइ भाइमा लडाइँ कहिल्यै पनि नगर्नु, भाइ भाइमा बोलचाल बन्द कहिल्यै पनि नगर्नु। दाजुभाइ सबै कमजोरी नै हो। दैत्यराज रावणको भाइ विभीषण पनि रामको झन्डा फरफराउन थाल्नुभयो। यता लक्ष्मणले पनि रामको जित भनेर झन्डा फरफराउन थाल्नुभयो। यता सबैले रामको चिन्तन गर्न थाले। त्यति ठुलो युद्धमा रामले विजय प्राप्त गर्नुभयो। सीतालाई उद्धार गरेर 14 वर्षमा अयोध्या नगरपट्टिको प्रस्थान। रामचरित्र मानसभित्र प्रवेश गरी साध्य छैन, भवसागर छ। हिजो पनि कथा सुन्यौँ मैले, आज पनि केही नयाँ भक्त हुनुहुन्छ मैले सुनाएँ। रामको लीला, रामको चिन्तन, जसले राम लेखिएको ढुङ्गा महासमुद्रमा फाल्दा डुबेन, राम जपेर मर्ने भक्तको आत्मा सिधा वैकुण्ठमा लिनुहुनेछ। एउटा घटना छ, 72 सालमा महाभूकम्प गयो। एबिसी नभनौँ, यहाँ सबैको नाताले जलिएको छ, अहिले सामाजिक सञ्जालले नजिक बनाएको छ। जसले सनातन धर्म छोड्नु भएको थियो, जसले क्रिश्चियन धर्ममा गएर परमेश्वर, प्रभु परमेश्वर जपेर बस्नुहुन्थ्यो, लामो समय मैले थाहा पाउँदादेखि उहाँ 65 सालबाट धर्म परिवर्तन गर्नुभएको थियो। बीचमा कुन धर्म भन्ने पनि चिनिँदैन थियो। 70बाट प्रष्ट थाहा भयो उहाँले प्रभु परमेश्वर जप्नु भएको थियो। अनि त्यही घरका परिवार मध्येमा 4 जनाको परिवार जसले महाभूकम्पमा परेर 3 जना बाहिर निस्किए बाँच्नको लागि, 3 जनाले संसार छोड्नु पर्यो। जुन घरका व्यक्तिले जसले अन्तिम घडीमा मूल थामलाई समातेर हे राम भन्नुभएछ, आज त्यही घर पहिरिएर ओडार जस्तो बनेछ अनि अन्तिम घडीमा उद्धार गर्नुभयो। आज जसले राम जपेर मूल थाम समाउनु भयो, राम जप्नेले आज जसले संसारबाट पुनर्जन्म पाएर बाँच्नु भएको छ, जो बाँच्नको लागि घरबाट निस्केको तिनैजनालाई घर भत्किएको ती ढुङ्गा माटोले काठले थिचेर तिनैजना मारे। जसले राम जप्नु भएको थियो, जसले मेरो राम बचाइदेऊ, जसले प्रभु परमेश्वर जप्नुहुन्थ्यो, तर त्यो सङ्कटमा उहाँले मेरो राम बचाइदेऊ भन्नुभएछ। आज रामले त्यत्रो तीन तलाको घर पहिरिँदा आज ओढार जस्तो बनाएर जसलाई भक्तलाई रामले बचाइदिनु भयो। त्यसैले राम नाम जपेर जानेवाला व्यक्ति कहिल्यै पनि भवसागरमा डुब्दैन। विपरीत धर्ममा परधर्म मान्ने आस्थावान भएका व्यक्तिले पनि जप्ने भनेको राम नै हो। सजिलो छ। दाँत नभएका आमा बाबालाई पनि सजिलो, तोते बोलीमा बच्चालाई पनि सजिलो, राम कति सजिलो छ जप्न पनि। यिनै रामको नाम जपेर गएका व्यक्तिले सदाको लागि वैकुण्ठ मोक्षधाम प्राप्त गर्छन् है त महाराज भनेर। रामको लौकिक अलौकिक लीला, शुक्ल पक्षमा जन्मिएका नवमी तिथिमा प्रकट भएका श्री रामचन्द्र भगवान आज यही समयमा छौँ हामी, कति भाग्यमानी पनि छौँ। उनी रामको लीलालाई सूर्यवंशको विस्तार गर्दै अब कृष्ण लीला चन्द्रवंशपट्टिको कथामा लक्षित गराउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यसै अध्यायबाट। श्री रामचन्द्र भगवान आउनुहोस्। अब एउटा हामी जनकपुर धाममा केही समय मन पुर्याउँ, मिठो भजनमा नाचौँ अनि त्यहाँबाट सँगसँगै यो सम्मान अगाडि बढाउनेछौँ अनि कृष्ण जन्म प्रकट्य महोत्सवमा जानेछौँ। मेरी सीता साह्रै नै राम्री। ल उठाउँ त एकचोटि।
हरे मेरी सीता साह्रै नै राम्री, राम जाने। इन्द्र कमल फुल जस्तै राम्री, राम जाने, राम जाने, राम जाने, राम जाने, राम जाने, दर्शन गर्न